स्वीकार्यताबाट सुरुवात, विशेषज्ञका सुझाव, वास्तविक भोगाईहरू,
परिवर्तन सम्भव छ।
समझदारीतर्फको यात्रा।
दिशा फाउन्डेसनको प्रस्तुति र एसडीजी स्टुडियोको प्राविधिक सहयोग। Living with autism.
Real voices, real stories. स्वीकार्यताबाट सुरुवात, समझदारीतर्फको यात्रा। नमस्कार, म सरिता। भिडियो पडकास्ट श्रृङ्खला Living with Autism Real Voices Real Stories लिएर हामी उपस्थित छौँ। आज हामी अटिजम भएका बालबालिकाको लागि स्पिच थेरापी कसरी उपयोगी हुन्छ भन्ने विषयमा कुरा गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ speech language pathologist Sabin Sharma sir. स्वागत छ सर तपाईँलाई।
धन्यवाद, धन्यवाद सरिताजी।
सरले चाहिँ अटिजमको सेक्टरमा काम गर्न थाल्नु भएको कति भयो, अलिकति आफ्नो बारेमा बताइदिनुहोस् न सर।
प्रश्नको लागि धन्यवाद। प्रश्नको एन्सर दिनुभन्दा पहिला चाहिँ म तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्छु, because यो चाहिँ एउटा पेरेन्ट लेड इनिसिएटिभ गर्नुभएको छ पोडकास्टको रूपमा, होइन?
Thank you sir.
एउटा पब्लिक अवेरनेसको लागि यो एकदमै राम्रो इनिसिएटिभ हो र यो एउटा मोटिभेसन पनि हो, होइन, एज अ पेरेन्ट।
हजुर। हजुर सर।
र तपाईँको प्रश्नमा म फेरि आउँछु। यो मेरो जर्नी अटिजम भएको बालबालिकाको क्षेत्रमा र as a speech language pathologist, होइन, around as a professional it's been a decade, एक दशक जस्तो भएको छ as a speech language pathologist. मैले यो बिचमा चाहिँ धेरै ठाउँमा, धेरै नेपालमा मात्र नभएर भारतमा र अरू ठाउँमा पनि मैले यो सेवा दिँदै आइरहेको छु। र एज अ प्रोफेसनल त 10 वर्ष भयो, तर हामीले चाहिँ विद्यार्थीकालदेखि नै अटिस्टिक बालबालिकालाई हेर्दै कसरी हुर्किन्छन्, कसरी सेवा प्रदान गर्नेमा त्यसरी हामीले विद्यार्थीकालदेखि नै सेवा गर्दै आएको भएर अराउन्ड 13-14 वर्षदेखि नै म अटिस्टिक बालबालिकाहरूको जर्नीमा साथ दिँदै आएको छु, होइन।
हजुर।
र धेरै यहाँ र यो एउटा जर्नी जस्तो लाग्छ मलाई। र त्यसबिच धेरै ट्रेजेक्टरी सिफ्ट पनि भइसक्यो हाम्रो सोसाइटीमा, भनेको चाहिँ जस्तै हामीलाई प्रोफेसनललाई भेट गर्न आउनेको सङ्ख्या, होइन, अवेरनेसहरू।
हजुर।
सो मेरो अनुभवको आधारमा धेरै चेन्जेस आइरहेछ र यो चेन्जेस हरेक कुरा चाहिँ अब डाइनामिक हुन्छ भनौँ न, यो अस्थिर केही पनि हुँदैन, सबै स्थिर चलायमान हुन्छ, होइन। सो यो हाम्रो पेरेन्टहरू आउने सिलसिला, फ्यामिलिज हामीसँग हामीले कति भेटिरहेछौँ, होइन, बच्चाहरू हाम्रोसँग आउने त्यो सिलसिला पनि एउटा चलायमान जस्तै चेन्ज भइरहेछ, प्याटर्न चेन्ज भइरहेछ, होइन। सो म भन्छु यो चाहिँ एउटा मेरो एक्सपिरियन्स हो है।
हजुर सर, अब सुरुमै आज हामी स्पिच थेरापीको कुरा गर्ने भए भएर यो स्पिच थेरापी भनेको के हो भन्ने विषयमा अलिकति बुझाइदिनुहोस् न।
म चाहिँ सायद स्पिच थेरापी अटिजमको लागि होइन मात्र भन्दैन, यो स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी भनिन्छ हामी, होइन, स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी भन्छौँ हामी।
हजुर, अटिजमको लागि। हजुर।
र यो स्पिच एन्ड ल्याङ्ग्वेज थेरापीले ओभरअल सोसियल कम्युनिकेसनलाई हामी फोकस गर्छौँ, ओभरअल कम्युनिकेसनलाई फोकस गर्छौँ, है त।
हजुर।
सो यहाँ के हुन्छ आइडियली भन्दा कम्युनिकेसन गर्न के चाहिन्छ त हामीलाई? कम्युनिकेसन गर्न नभई नहुने कुरा के हो त मानवलाई भन्दाखेरि जुन मान्छेको एउटा एकदमै युनिक कुरा हो, मानवमा मात्र हुन्छ त्यो कुरा, त्यो हो भाषा।
हजुर।
भाषाको ज्ञान मान्छेभन्दा बाहेक भनौँ न अरू प्राणीलाई भाषा यस्तो युनिक कुरा हो ह्युमन काइन्डको लागि, होइन।
भाषा।
सो त्यो युनिक कुरा भाषा चाहिँ कम्युनिकेसनको लागि अपरिहार्य हुन्छ। तर यसमा नझुक्क्यौँ, भाषा भनेको मैले अङ्ग्रेजी, नेपाली, फ्रेन्च त्यो भाषा होइन।
हजुर।
भाषा ती सबै भाषाका प्रकार हुन्, तर भाषा एउटै हुन्छ जुन चाहिँ हाम्रो ब्रेनसँग सम्बन्धित हुन्छ। भाषाको सेन्टर हुन्छ माइन्डमा, होइन।
हजुर।
त्यसरी भाषा मेनिफेस्ट हुँदै जान्छ। र अर्को छ स्पिच। अब भाषालाई व्यक्त कसरी गर्ने त भन्दा भाषा व्यक्त गर्ने कुरा बोली, लेखाइ, साइन हुनसक्छ, होइन।
बोलेर।
र स्पिच भनेको चाहिँ भाषा व्यक्त गर्ने जुन यो मोटर एक्सन हो, हाम्रो ह्युमन बडीको फिजियोलोजी रिलेटेड, होइन। हाम्रो श्वास प्रश्वास, हाम्रो स्वरयन्त्रबाट आउँछ आवाज र त्यसलाई के भन्न खोजेको वर्ड छ जुन हाम्रो भाषाबाट एक्सट्र्याक्ट गरेर दिन्छौँ, त्यो स्पिच हो। त्यसैले हामीले यो कुरा चाहिँ प्यारलली स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी भन्छौँ। र कम्युनिकेसनमा स्पिच ल्याङ्ग्वेज बाहेक अरू कुरा पनि हुन्छ। कस्तो भन्दाखेरि अर्को हुन्छ नन भर्बल कम्युनिकेसन, जुन चाहिँ भाषा प्रयोग नगरी गर्ने कम्युनिकेसन हुन्छ।
हजुर।
भनेको हाम्रो फेसियल एक्सप्रेसन, हाम्रो हात तरिका होइन, ती सबै कुरा। र स्पिच थेरापी भन्नाले स्पिच एन्ड ल्याङ्ग्वेज थेरापीमा चाहिँ के हुन्छ त भन्दा ओभरअल कम्युनिकेसनमा हामी ध्यान दिन्छौँ। अटिस्टिक बालबालिकामा ओभरअल बोली, भाषा एवं नन भर्बल कम्युनिकेसन त्यसलाई साथमा लगेर कोअर्डिनेट गर्छौँ होइन। जस्तै किन कोअर्डिनेसन गर्न जरुरी छ भन्दा जब हामी अटिजम स्पेक्ट्रम डिसअर्डर जुन यो DSM-5 हाम्रो म्यानुअल छ त्यहाँ लेखेअनुसार कोर बिहेभियरहरू छ। अटिजम डायग्नोसिसको लागि चाहिँ कोर बिहेभियरहरू रहेका छन् है। त्यो भनेको फर्स्टमा जुन सोसियल कम्युनिकेसनको इम्पेयरमेन्टमा वान अफ तिनवटा कुराहरू छन् होइन।
हजुर
एउटा के भन्छ भावनात्मक साटासाट गर्न अप्ठ्यारो हुने, अर्को भर्बल र नन भर्बल कम्युनिकेसनलाई कोअर्डिनेट गर्न गाह्रो हुने, र पियर रिलेसनसिप भनेको अन्तरङ्ग सम्बन्ध, भावनात्मक अरू सम्बन्ध हुन्छ नि आफ्नो साथीसँग अरूसँग, त्यो चाहिँ एउटा एक पाटो छ कि त्यो तिनवटा चाहिँ कोर कुराहरू छन्।
हजुर
र यो नन भर्बल र भर्बल कम्युनिकेसनको कोअर्डिनेसन मिलाउन नसक्नु चाहिँ अटिजममा त्यो ट्रेट भएको हुन्छ। त्यसकै भन्छ नि हाम्रो अटिजममा अहिले चाहिँ लेभल 1, लेभल 2, लेभल 3 भनिन्छ। त्यो लेभल भनेको माइल्ड मोडरेट सिभियर होइन है, requires minimal support, support, substantial support, सपोर्टको आधारमा हामीले निर्धारण गर्छौँ। त्यसको आधारमा त्यसको मेनिफेस्टेसन चेन्ज भएको हुन्छ है त।
हजुर
सोसियल अनि हामीले स्पिच एन्ड ल्याङ्ग्वेज थेरापीबाट ओभरअल सोसियल कम्युनिकेसनको कुरा अटिजम त्यो कुरामा चाहिँ हामीले इन्टरभेन्सन गरेको हुन्छ, होइन। अझै त्यसलाई प्रिसाइज भन्दा स्पिच थेरापीमा के हुन्छ, युजली हाम्रोमा बाबु नानीहरू लिएर आउनुहुन्छ, फ्यामिलिज लिएर आउनुहुन्छ होइन। हामी कसरी गर्छौँ भन्दा मान्छेहरूले ठ्याक्क सोच्दा चाहिँ ओ यो त स्पिच थेरापी भनेको बोल्न सिकाउने होला भन्नुहुन्छ, तर आइडियली गर्दा बोल्न सिकाएर त्यो स्पिच भनेको त होइन जस्ट ओठको गराएर मात्र भएन नि त।
सिकाउने, हजुर
त्यही भएर अहिले कतिजना भिडियोहरूमा आफै राखेको पनि देखिन्छ, ल स्पिच थेरापी जिब्रोको एक्सर्साइज यो, तर प्रोफेसनलले कहिले पनि त्यति मात्रै त्यसमा सीमित कहिले पनि हुँदैन।
हो हुँदैन, हजुर
जराबाट काम गर्छौँ हामी। स्पिच, तपाईँले सोध्नुभयो स्पिच थेरापिस्टमा के हुन्छ हाम्रोमा भन्नुभयो भने हाम्रो गोल पहिला हामी सोसियल कम्युनिकेसनमा काम गर्छौँ, त्यसलाई बाइफर्केट गर्छौँ। सोसियल कम्युनिकेसनको सेक्टरलाई फर्स्टमा आउँछ जोइन्ट अटेन्सन, then आउँछ सिम्बोलिक कम्युनिकेसन।
हजुर।
जोइन्ट अटेन्सनको सेक्सनमा हामी जोइन्ट अटेन्सन त्यति सजिलो कुरा होइन, यत्तिकै खेलौना कसैको अगाडि खेल्दैमा दुइटैले एउटा कुरालाई अटेन्ड गर्दैमा त्यति मात्रै भएन होइन।
यसलाई अलि अझै विस्तृतमा बुझाइदिनु न यो जोइन्ट अटेन्सनलाई।
पहिला हामी सोसियल कम्युनिकेसनमा जोइन्ट अटेन्सनमा काम गऱ्यौँ, सिम्बोलिक कम्युनिकेसनमा ल्याङ्ग्वेज डेभलपमेन्टको कुराहरू गऱ्यौँ, then आउँछ रेगुलेसन, सेल्फ रेगुलेसन, बच्चाले आफूले आफूलाई नियन्त्रण कसरी गर्छ होइन। हामीले त्यो पनि स्पिच ल्याङ्ग्वेज थेरापीमा बच्चालाई दुखिरहेछ कतै होइन, बच्चा ट्यान्ट्रम देखायो, यत्तिकै नियन्त्रण गरेर ह्यान्ड स्क्वाइट गर्न मात्र लगाएर त्यो ट्यान्ट्रम जाँदैन। बच्चाले जब इमोसन भ्यालिडेट गर्छ, I'm feeling होइन पेन, दुख्योमा पिक्चर देखायो नन स्पिकिङ बच्चाले पनि भने त्यो पनि रेगुलेट हुन्छ। म्युचुअल रेगुलेसन, पार्टनरले केयर गिभरले कसरी रेगुलेट गर्ने ल्याङ्ग्वेज युज गरेर त्यो कुरा आउँछ। र अर्को इम्पोर्टेन्ट कुरा ट्रान्ज्याक्सनल सपोर्ट भनेको बच्चालाई, बच्चाको पार्टनरलाई, कम्युनिकेसन पार्टनरलाई कसरी ट्रेनिङ गराउने, एसी डिभाइसेसहरूमा बच्चालाई कसरी लग्ने, इन्भाइरोमेन्ट मोडिफाई कसरी गर्ने, लर्निङ सपोर्ट कसरी गर्ने, त्यो एउटा फ्रेमवर्कमा हामी बस्छौँ, जुन चाहिँ हामी यो आइसिएफ मोडलमा ओरिएन्ट हुन्छौँ। त्यो भनेको चाहिँ बच्चाको WHOले अहिले दिएको छ एज अ स्पिच पैथोलोजिस्ट हामी चाहिँ यो बडी इम्पेयरमेन्टमा डिसेबिलिटी अन्तर्गत हुन्छ नि हाम्रो सबै कुराहरू एड्रेस गर्छौँ, एक्टिभिटी, पार्टिसिपेसन, इन्भाइरोमेन्ट होइन, बडी इम्पेयरमेन्ट मात्र नभएर ओभरअल कुरा फोकस गर्छौँ। अब म हजुरको प्रश्नमा आउँछु होइन।
म अलिकति ब्याक जानु मन लाग्यो। हामीले भाषाको कुरा सरले धेरै बुझाइसक्नु भयो मलाई।
हुन्छ, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सामान्यतया चाहिँ बालबालिकाको भाषाको विकास हुने उमेर चाहिँ कति हो सर?
वेल, भाषा भन्यौँ नि हामीले, त्यो भाषा चाहिँ एकैचोटि हुन्छ नि सबै विकास हुने भन्दा पनि बिस्तारै यसको माइलस्टोन्स हुन्छ होइन।
हजुर हजुर
युजुअली चाहिँ टिपिकल्ली चाहिँ एक वर्ष 11-12 महिनामा एक शब्द बच्चाले बोलेको हुन्छ क्या।
हजुर
बच्चाले एक शब्द बोल्छ। अब त्यो एक शब्द एकदम फेमिलियर कुराहरू मम्मी बाबा भन्यो भने होइन एकदमै फ्रिक्वेन्टली युज पहिलो शब्द चाहिँ 11 या 12 महिनामा बच्चाले बोल्छ होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ बच्चाको यो ब्याबलिङ 6-7 महिनामा चाहिँ ब्याबलिङ भनेको बाबा बाबा गरेर खेल्ने जस्तो हुन्छ र वर्ड ट्रु भाषा चाहिँ 11-12 महिनामा आएको हुन्छ। Then 18 महिनादेखि चाहिँ बच्चाले दुईटा शब्द जोड्न थाल्छ होइन, दुईटा शब्द जोड्न थाल्छ र त्यसरी यो बच्चाको बोलिने भाषा भयो र भाषा बुझाइ पनि यसरी नै भइरहेको हुन्छ।
हजुर।
भाषाको बोलिने भाषा अभिव्यक्त भाषा भन्छौँ हामी, अर्को ग्रहणीय भाषा भनेको रिसेप्टिभ ल्याङ्ग्वेज होइन।
हजुर।
यसरी भाषा चाहिँ विकास भइरहेको हुन्छ र क्रमसँगै यो भाषा बढ्दै बढ्दै विकास हुँदै हुँदै बच्चाले दुई शब्द जोड्न थाल्यो अनि वाक्यमा बोल्न जान्दछ अनि बच्चाले यो कुराहरू प्रनाउन ऊ त्यो त्यस्तो प्रनाउनहरू त्यस्तो कुराहरू पनि बुझ्न थाल्दछ होइन।
हजुर।
अनि डिस्क्रिप्टिभ आइटम एडजेक्टिभहरू त्यसरी त्यसरी बढ्दै बढ्दै जान्छ र बच्चा चाहिँ कन्भर्सेसन एवं ठुलो स्टोरी न्यारेसन डिस्कोर्स बोल्ने त्यस्तो हुन्छ। त्यसरी भाषाको विकास जान्छ क्या।
अलिकति यो भाषाको विकाससँगै कम्युनिकेसन पनि उसले आफ्नो शब्द विकाससँगै गर्न सिक्ने हो कि अझ त्योभन्दा पहिला उमेरबाट पनि सञ्चार गर्न थाले हुन्छ बच्चाले?
यस्तो हुन्छ, कम्युनिकेसन दुई खालको हुन्छ होइन, it is symbolic र नन सिम्बोलिक कम्युनिकेसन भन्छौँ।
हजुर।
सिम्बोलिक कम्युनिकेसन भाषा प्रयोग गरेर हुने कम्युनिकेसन र सिम्बोलिक भाषा प्रयोग नगरी गरिने कम्युनिकेसनलाई चाहिँ नन सिम्बोलिक कम्युनिकेसन भन्छ। सो कम्युनिकेसन कहिलेदेखि सुरु हुन्छ त? बच्चा जन्मिने बित्तिकै सुरु हुन्छ। जुन त्यो कम्फर्ट हुन्छ नि बच्चा जुन रुन्छ नि बच्चा क्राई, त्यो प्रि इन्टेन्सनल कम्युनिकेसन हो कि जन्मिएपछि दुध खान मन लाग्यो भने बच्चा अब रोको हुन्छ, त्यहाँदेखि नै कम्युनिकेटिभ इन्टेन्सन भनिन्छ कि।
हजुर। रुने। हजुर।
अब त्यो चाहिँ कस्तो हुन्छ, बच्चाले प्रोटेस्ट कसरी गर्छ, रिक्वेस्ट कसरी गर्छ होइन, क्वेसन कसरी गर्छ, त्यस्तो हुन्छ।
हजुर।
अनि त्यो रिक्वेस्ट प्रोटेस्टहरू त बच्चाको पहिल्यैदेखि त्यो कम्युनिकेसन विकास भएको हुन्छ। तर हामीलाई चाहियो चाहिँ सिम्बोलिक कम्युनिकेसन। नन सिम्बोलिक कम्युनिकेसनले चाहिँ सबै कुरा व्यक्त गराउन गाह्रो हुन्छ क्या। भनौँ न, भाषा विकास छैन भने बच्चालाई कम्युनिकेसन गर्न गाह्रो हुन्छ क्या, कम्युनिकेसन पुरा हुँदैन।
हजुर।
बडी ल्याङ्ग्वेजले मात्र कसरी होला, एक हिसाबसम्म रिक्वेस्ट होला होइन, तर सिम्बल साइन युज, सिम्बल भनेको फेरि नझुक्किनुहोस्, मैले बोलिने भाषा मात्र भनेको छैन, राइटिङ पनि भाषा हो है, राइटिङ पनि भाषा हो।
हजुर। हजुर।
एएसी डिभाइसमा यदि वर्ड सेलेक्ट गर्छ भने त्यो पनि भाषा हो। भाषा नभए गरिने कम्युनिकेसन चाहिँ जस्तै एकदम बडी ल्याङ्ग्वेजमा मात्र सीमित हुन्छ र त्यसले मनको सबै कुरा आदान प्रदान गर्न सकिँदैन होइन।
हजुर।
जस्ट कति कुरा चाहिँ भनौँ न, बच्चाको यो सुरुमा हाम्रोमा आउने बच्चा, अर्ली इन्टरभेन्सनमा आउने बच्चा चाहिँ प्रि इन्टेन्सनल फेजको हुनुहुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि बच्चा चाहिँ रोइरहेको छ कोही बच्चा भने हामीले बुझ्नुपर्ने हुन्छ। बच्चाले रुने अर्थ त जति बेला पनि लाग्छ नि त कहिलेकाहीँ, तर ओके बच्चा बाहिर जान मन लागेको रोको हो कि भोक लागेर रोको हो कि, त्यो हामीले बिहेभियर अब्जर्भ गरेर इन्टरप्रेट गरिदिनु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर। अटिजमसँग रिलेट गर्दाखेरि चाहिँ धेरै जसो अभिभावकहरू चाहिँ बच्चा बोलेन भनेर मात्र मेडिकल हेल्पको लागि जाने अनि सुरुमै स्पिच थेरापिस्टकोमा जाने जस्तो हुन्छ सामान्य हाम्रो सोसाइटीमा चाहिँ। अनि यो चाहिँ स्पिच डिले हो अथवा यो कम्युनिकेसन डिले, यो डिफ्रेन्स अलिकति मलाई बुझाइदिनुहोस् न।
वेल, तपाईँले भन्नुभएको एकदम एप्रिसिएट गर्छु म। हजुरले ठ्याक्क पेरेन्टकै एज अ पेरेन्टको क्वेरीलाई नै हजुरले हाइलाइट गर्नुभएको छ होइन।
हजुर।
यो कुरा एक किसिमले राम्रो कुरा पनि हो। स्पिच जब ढिला हुन्छ, एउटा त्यो जुन देखिन्छ नि दर्पण भन्छ नि, जब त्यो मेनिफेस्टेसनलाई चाहिँ देखाउने क्लु भनेको कहिलेकाहीँ स्पिच ढिला भयो भने आउनुभयो होइन।
हजुर।
बाँकीको काम प्रोफेसनलले अरू के के कुरामा वर्कआउट गर्नुपर्छ त भनेर चाहिँ एसएलपीले गरिरहेको हुन्छ होइन। कतिजना चाहिँ स्पिच डिले मात्र भयो भनेर धेरै जस्तो त त्यसरी नै आउनुहुन्छ होइन। सो आउने पनि त्यसरी नै हो, because for example हामी कतै गयौँ भने डाइरेक्ट डायग्नोसिस लिएर जाँदैनौँ नि त, मलाई रुगा लाग्यो भनेर जानुहुन्छ डक्टरकोमा, त्यसपछि जाँच गरेर तपाईँको यो रहेछ भनिन्छ नि त।
जाँदैन।
सो देखिने साइन त त्यही हो नि त, बोल्न ढिला भयो भने त केही भएको हो कि, कसरी केही कारणले चाहिँ बोल्न ढिला भयो भनेर प्रोफेसनल हेल्प सिक गर्ने चलन हुन्छ होइन।
त्यही हो। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ मैले हजुरले भन्नुभयो यो स्पिच डिले भन्ने वर्ड युज गर्नुभयो होइन, यो चाहिँ एज अ पेरेन्ट भन्दा चाहिँ हामी युज गर्छौँ, तर हामी प्रोफेसनल्ली भन्दा चाहिँ स्पिच डिले कहिले पनि युजुअली हामी युज गर्दैनौँ। हाम्रो राइटिङ र हाम्रो फर्मल डकुमेन्टमा चाहिँ it's more of language delay क्या।
Language delay.
मैले भने नि स्पिच ल्याङ्ग्वेज त्यो माइल स्टोन चाहिँ अचिभ भएको छैन होइन, र त्यसले के इन्डिकेट गर्छ त ल्याङ्ग्वेज डिले भएको छ। डिले हुनु is a process not a condition क्या। डिले भयो but what can it indicate भनेर त्यो चाहिँ हामी अब्जर्भेसनमा हजुरहरू आउनु भएको छ स्पिच डिले भनेर then हामी अब्जर्भ गर्छौँ। त्यसपछि हाम्रो डिफ्रेन्सियल डायग्नोसिस सुरु हुन्छ, किन भएछ त। यस्तो होइन कि स्पिच डिले भएपछि स्पिच थेरापिस्टले स्पिचमा मात्रै गर्, त्यस्तो हुँदैन। स्पिच थेरापिस्टले असेस गरेको हुन्छ पहिला है, एसएलपीले पहिला अटिजमको स्क्रिनिङ, अब डिएसएम मैले भने नि त्यो क्राइटेरिया मिट हुन्छ कि हुँदैन, हुने रहेछ भने we refer to developmental pediatrician अझै कम्प्रिहेन्सिभ इभ्यालुएसन गर्नको लागि होइन, हामीले रेफर गरे हुन्छौँ अझै कम्प्रिहेन्सिभ।
हजुर। हजुर।
अनि त्यसपछि अरू अरू कारण हुन्छन्, जस्तै त हजुरको यो अरू एडिएचडीहरूमा पनि होइन, एडिएचडीमा global developmental delay, intellectual disability, अनेक कन्डिसन हुन्छन् जहाँ चाहिँ स्पिच एन्ड ल्याङ्ग्वेज डिले भइरहेको हुन्छ होइन। ती सबै कुराहरू हामी रुल आउट गर्छौँ क्या, सबै कुराहरू स्क्रिनिङ गर्छौँ। र हाम्रो फिल्ड चाहिँ अब इन्टरडिसिप्लिनरी वर्क गर्नुपर्ने कुराहरू हुन्छ, हामी चाहेको खण्डमा अरू प्रोफेसनललाई पनि रेफर गरिरहेको हुन्छौँ होइन। सो कम्युनिकेसन, अब कम्युनिकेसन डिले भन्नुभयो हजुरले होइन, ओभरअल त्यसरी भन्ने चाहिँ हुँदैन।
हजुर।
कम्युनिकेसन फर इक्जाम्पल मैले भने कम्युनिकेसन is एउटाबाट अर्कोलाई इन्फर्मेसन दिलाउने कुरा Communication.
हजुर।
Of course language delay भयो भने त कसरी कम्युनिकेसन हुन्छ त होइन? केही साधन छ त भाषाभन्दा बाहेक कम्युनिकेट गर्ने केही साधन छ त? छैन नि। सो डेफिनेटली ल्याङ्ग्वेज डिले भयो भने त कम्युनिकेसन डिले हुन्छ। तर मैले स्टिल हजुरले भनेको एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि हजुरले चाहिँ सोसियल कम्युनिकेसनमा चाहिँ कहिलेकाहीँ ल्याङ्ग्वेज पनि ठिक छ, तर के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा यो प्रपर कन्टेक्स्टमा प्रपर कुरा युज गर्नलाई गाह्रो भएको हुन्छ। युजली जब अटिस्टिक बालबालिकाहरू चाहिँ अलिकति ग्रोथ भइसकेको हुन्छ, अडल्सेन्टमा गइसकेको या भने चाहिँ कस्तो हुन्छ, उहाँहरूलाई नन भर्बल क्युज बुझ्न गाह्रो हुन्छ कि जस्तै, अनि त्यसपछि कुन ठाउँमा के बोल्ने भनेर उहाँलाई चाहिँ त्यो गर्न गाह्रो हुन्छ। त्यसरी चाहिँ सायद हजुरले त्यसैलाई नै भन्न खोज्नु भएको होला अघिको होइन।
हजुर, हजुर।
युजली हामी चाहिँ त्यो टर्म युज गर्दैनौँ होइन, त्यही पनि त्यो सोसियल प्र्याग्मेटिक कम्युनिकेसन डिसअर्डर भनेर पनि हामी एउटा डिफ्रेन्सियल डायग्नोसिसमा राख्दैछौँ अटिजमको। अनि अर्को कुरा मैले भने अघि हजुरले ल्याङ्ग्वेज माइलस्टोन भन्दाखेरि मैले छुट्याएको कुरा, अटिजममा कहिले पनि एकै खालको सब जहिले पनि टिपिकल्ली नै हुन्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ बच्चाहरूको प्रिफरेन्स के हुन्छ, मैले अघि भने एक शब्दबाट दुई शब्द तिन शब्द गयो। कोही बालबालिकाहरूले चाहिँ एन्टायरली पहिला सेन्टेन्स या राइम्स भनिदिन्छन् कि, कति बालबालिकाहरूले टिभीमा सुनेको कथाहरू पहिला डायलगहरू छिटो छिटो भन्न थाल्छन्, अनि पछि पछि चाहिँ शब्दमा आउँछ। त्यो खालको ल्याङ्ग्वेज एक्विजिसन पनि अटिस्टिक बालबालिकामा देखिएको छ। यसलाई गेस्टल्ट
कुनै केसहरू चाहिँ रिग्रेसनको केसहरू पनि हुन्छ होइन?
रिग्रेसनको केस पनि, यसलाई चाहिँ गेस्टल्ट ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ बच्चामा। गेस्टल्ट भनेको कस्तो भन्दाखेरि एउटा जङ्गलको फोटो कसैलाई देखायो भने कसैले फरेस्ट भन्ला, कसैले रुख भन्ला होइन, एउटामा मात्र हेर्ला, कसैले पुरै हेर्ला, यो पर्सपेक्टिभको कुरा हो होइन।
हजुर। हजुर।
यसरी चाहिँ भाषाको विकास अलग अलग तरिकाबाट भइरहेको हुन्छ होइन बालबालिकामा, र त्यसरी नै गर्छ।
हजुर। अर्को एज अ प्यारेन्ट सबै सायद मैले मात्र होइन धेरै पेरेन्ट्सहरूलाई लाग्न सक्छ चाहिँ कतिवटा सेसन स्पिच थेरापी गरायो भने चाहिँ बच्चा फेरि बोल्न थाल्ला त भन्ने चाहिँ भर्खर डायग्नोसिस भएर जसले स्पिच थेरापी सुरु गर्नुभएको हुन्छ नि उहाँहरूलाई त्यो एकदमै लाग्ने क्वेसन हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ, स्पिच थेरापी भनेको सेसनमा यस्तो म्याजिक हुने, यति सेसनमा यो हुन्छ होइन। यो भनेको एउटा जर्नीमा हामीले मद्दत गर्ने हो, एउटा पेरेन्टलाई, फ्यामिलीलाई आफ्नो बच्चाको जर्नी छ नि, जुन तपाईँले अटिजम डायग्नोसिस भयो या त अर्ली डायग्नोसिस नभएर एट रिस्कमा राखियो भने तपाईँ आफ्नो बच्चासँग हिँड्नुहुन्छ नि, एउटा जर्नी साथ लिएर हिँड्नुहुन्छ होइन, बच्चाको बिहानदेखि बेलुकासम्म साथमा हुनुहुन्छ, स्कुल पठाउनुहुन्छ, त्यो एउटा जर्नी हो, त्यहाँ उसले स्किल पाउँछ होइन।
हजुर। हजुर। हजुर।
र त्यो स्किलमा हामीले सपोर्ट गर्ने, एनी टाइम सपोर्ट गर्ने, हामीले आफै प्रत्यक्ष सपोर्ट गर्ने या अप्रत्यक्ष तपाईँहरू फ्यामिलीको माध्यमबाट सपोर्ट गर्ने। र हाम्रो यो सपोर्ट चाहिँ यो सेसनमा मात्र निर्धारण हुँदैन कि एउटा सेसनमा आएर हाफ एन आवर 45 मिनट्स हामीले गरेपछि यो देखिने अनि त्यस्तो हुँदैन। यो कस्तो भन्दाखेरि अहिले त अझ अर्ली इन्टरभेन्सनमा हामी parent coaching model, family coaching मोडलमा विश्वास गर्छौँ है।
हजुर।
हामीले यो फ्यामिली वर्कसप पनि कन्डक्ट गरिरहेको हुन्छौँ। अहिले हाम्रो प्रोजेक्ट छ हियरिङ हेल्थ केयर अलायन्स, त्यसबाट हामीले नेपालमा मात्र नभएर अस्ति मात्र म भुटानमा पनि गराएँ, फ्यामिली वर्कसप कन्डक्ट गरेँ, अटिस्टिक बालबालिकाहरू धेरै हुनुहुन्थ्यो। सो त्यो भनेको चाहिँ हामीले पेरेन्टलाई सक्षम बनाउने हो र गोल निर्धारण गरेर आफू प्रत्यक्ष त गर्ने नै हो होइन। अब यो चाहिँ कसरी हजुरले बुझ्न सक्नुहुन्छ भन्दाखेरि यदि कोही टिचरले कतिवटा क्लास लियो भने म्याथमेटिक्समा 100 आउट अफ 100 आउँछ भन्ने त्यो त भनिँदैन नि त। यो भनेको प्रोसेस हो। हामीले प्रोसेस हाम्रो अगाडि कोही बालबालिका बच्चा आउनुभयो भने चाहिँ पहिला भिजुअलाइज हुन्छ, सायद एक्सपिरियन्सले पनि होला, यो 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 ठाउँमा यो ठाउँमा यो स्किलमा भइरहेछ भन्छौँ र हामीले त्यो स्किल कसरी सुधार गर्न सकिन्छ भनेर हामी हाम्रो स्किलहरू फ्यामिलीलाई दिन्छौँ अनि आफै पनि गर्छौँ, फ्यामिलीलाई पनि आफ्नो मातहतमा गर्न लगाउँछौँ। अनि तपाईँ ल राम्रो गर्नुभयो भने त्यो क्यारी ओभर हुन्छ। स्कुलमा पनि गर्नु पर्यो, घरमा जस्तै के हुन्छ हाम्रो थेरापी सेसनमा हामीसँग अपर्च्युनिटी टास्कहरू के के हुन्छ त बच्चासँग गर्ने, के के हुन्छ होला त? बुक्स हुन्छ हामीसँग, टोइज हुन्छ हामीसँग होइन, बुक्स टोइज हुन्छ अनि राइम्स गाउन सक्छौँ।
हजुर।
तर घरमा के हुन्छ, तपाईँसँग खाना खाने टाइम हुन्छ, खाना खाने टाइममा कतिवटा ल्याङ्ग्वेज भाषाको कतिवटा स्किल सिकाउन सक्नुहुन्छ खाना खाने टाइममा भन्नु त नेचुरल सिचुएसन हो नि त, भयो पुग्यो अझै खाने होइन, एक्ज्याक्टली।
इन्भाइरोमेन्ट भयो, धेरै कुराहरू हुने भयो। हजुर। रिक्वेस्ट गर्न पर्यो, भोक लाग्यो भएन, आफ्नो त्यो
त्यसपछि अरू हो खाना खाने टाइम, त्यो त थेरापी सेसनमा त हुन्छ त खाना खाने टाइम।
छैन। हजुर, हो, यहीँनिर जोड्छु ल।
एक्ज्याक्टली।
होम इन्भाइरोमेन्टमा चाहिँ पेरेन्ट्सहरूले कस्तो खालको स्ट्राटेजिजहरू गर्न सक्नुहुन्छ स्पिच ल्याङ्ग्वेज डेभलपमेन्टको लागि चाहिँ?
होम इन्भाइरोमेन्टमा कस्तो हुन्छ भन्दाखेरि यो सुरुमा त हामीले बच्चाहरू, हरेक बच्चाहरू डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुनुहुन्छ अहिले होइन, बच्चाहरूलाई हेर्छौँ युजली। अब अर्ली इन्टरभेन्सनलाई फोकस गर्दा चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि हामीले जुन यो थेरापी सेसनमा देख्नुहुन्छ नि, हामीले एक्टिभिटी टोइज युज गरेर गराएको, त्यो भनेको एउटा कन्टेक्स्ट क्रिएट गरिदिएको हो कि कन्टेक्स्ट क्रिएट गरिदिएको, बच्चाले सुहाउँदो बच्चाको लेभलको कन्टेक्स्ट क्रिएट गरिदिएको हो। त्यहाँ हामीले ल्याङ्ग्वेज इनपुट दिइरहेछौँ। सो घरमा म के भन्छु भन्दाखेरि उसले जब केही एक्टिभिटी गरिरहेको हुन्छ नि, स्पेसली रुटिन बेस्ड एक्टिभिटी किन इम्पोर्टेन्ट हुन्छ? रुटिन बेस्ड एक्टिभिटी भनेको बच्चाको रुटिन है, जुन चाहिँ रिपिट हुन्छ एभ्री डे। आज पनि बच्चा उठेर ब्रस गर्छ, भोलि पनि ब्रस गर्छ, पर्सि पनि ब्रस गर्छ। अनि त्यो रुटिन बेस्ड एक्टिभिटीलाई तपाईँले युज गर्न सक्नुभयो भने के हुन्छ त, त्यहाँ ल्याङ्ग्वेज इनपुट दिन सक्नुभयो भने त्यो कुरा भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ र कन्सिस्टेन्सी आफ्नो तरिकाबाट पनि भयो, बच्चाले सिके कि सिकेन, बच्चाले युज गर्न जाने कि जानेन पनि बच्चाले देखाउने प्लेटफर्म डेली पायो कि, र त्यसलाई तपाईँले एक्सप्यान्ड गर्दै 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 लान पनि सक्नुहुन्छ।
कन्सिस्टेन्सी मेन्टेन हुने भयो।
अनि अर्को कुरा, बच्चासँग टाइम स्पेन्ड गर्नुपर्छ भन्ने युनिभर्सल ट्रुथ हो, सबैलाई थाहा छ यो होइन, भनिरहनु पर्ने कुरै होइन होइन।
हजुर।
तर कसरी स्पेन्ड गर्ने is important के। टाइम मात्र स्पेन्ड होइन, म टाइम स्पेन्ड गरेको हुन्छ मात्र भएर भएन, कसरी गर्ने बच्चालाई हामी हेर्नुहोस्, पहिले 2 दशक अगाडि होइन के हुन्थ्यो भन्दाखेरि इभन पहिला चाहिँ ट्रेडिसनल वेबाट थेरापी हुन्थ्यो। बच्चाको गोल भनेकै, थेरापिस्टको गोल भनेकै, पेरेन्टको गोल भनेकै बच्चालाई पेरेन्टले भनेको कुरा मान्न लगाउनु गोल हुन्थ्यो कि पहिला 20 वर्ष अगाडि।
पहिला। हजुर।
बच्चा उठ, स्ट्यान्डअप भन्दा उठ्यो भने वाउ कस्तो राम्रो इम्प्रुभमेन्ट भयो भन्ने हुन्थ्यो कि, ल ताली बजाऊ भन्दा ताली बजायो भने वाउ कस्तो राम्रो सबै इम्प्रुभ भयो, त्यो खालको स्कुल अफ थट चाहिँ 20 वर्ष अगाडि थियो क्या। अब त्यसलाई कम्प्लायन्स बेस्ड थेरापी भन्छ होइन। अब त्यो गर्दा ह्याप्पी पेरेन्ट पेरेन्ट ह्याप्पी, जे गर्दा भन्यो, यो भन भन्दा पनि भनेको छ, भनेको मान्यो, इम्प्रुभ भयो भयो।
भनेको मान्यो भनेर।
तर के भयो भन्दाखेरि ती 20 वर्ष अगाडिको बच्चाहरू ठुला भए, ठुला भएपछि उनीहरूले आफ्नो भर्डिक्ट राख्न थाले। अनि त्यति बेला चाहिँ एङ्जाइटी इस्यु हुँदो रहेछ, डर आउँदो रहेछ के होइन, त्यो भयो। त्यही भएर अहिले हामी न्युरो डाइभर्सिटी अफर्मिङ प्र्याक्टिस भन्छौँ। न्युरो डाइभर्सिटी अफर्मिङ प्र्याक्टिस भनेको हामीले चाहिँ अटिजमलाई एउटा डिसअर्डर भन्दा पनि एउटा डाइभर्सिटी है, डाइभर्सिटी, एभ्रिबडी is different भन्ने हुन्छ नि, त्यो डाइभर्सिटीको रूपमा एक्नोलेज गरौँ भन्ने एउटा सिद्धान्त हो होइन। र यहाँ घरमा अघि म फेरि त्यसकै प्रसङ्गमा जोड्दैछु होइन। सो होम इन्भाइरोमेन्टमा होइन त्यो गर्न सक्नुहुन्छ र तपाईँ चाइल्ड लेड वेमा जानु भनेको बच्चाले नै तपाईँलाई निर्देशन गर्छ क्या, यदि यो अर्ली इन्टरभेन्सनको कुरा हो भने त्यो कुरा चाहिँ हामी हजुरलाई, हामी पेरेन्टहरूलाई फ्यामिली कोचिङ गर्दा सिकाउँछौँ, ह्यान्ड्स अन गराउँछौँ कसरी गर्ने।
हजुर।
अनि हामी भिडियो फिडब्याक सिस्टमबाट पनि पेरेन्टलाई कोचिङ गर्छौँ लाइक गरेको, अनि हामी ट्र्याकिङ फर्म्स पनि दिन्छौँ यो गरेको गरेन घरमा होइन।
हजुर।
सो यसरी चाहिँ हामीले चाहिँ फ्यामिली कोचिङ मोडलबाट पनि अटिस्टिक बालबालिकाको अर्ली इन्टरभेन्सनमा जान्छौँ र यसले गर्दा चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ। कतिजनालाई चाहिँ एडेड एएसी डिभाइस त्यो पनि अपरिहार्य हुन्छ कतिजनालाई, because हामीले फेरि यो कन्फ्युजन पनि छ पेरेन्टलाई, हामीले पिक्चर एएसिज इन्ट्रोड्युस गर्यो कि बच्चा बोल्दैन, पिक्चरमा लाग्यो भन्ने हुन्छ।
बोल्दैन होला भन्ने हो।
र म सबैलाई मैले भन्ने कुरा चाहिँ के भन्दाखेरि त्यसपछि लेख्न सिकाउन छोड्ने हो त, लेख्यो भने बच्चा बोल्दैन भन्ने हुँदैन नि, हुँदैन नि होइन।
हजुर।
लेख्न जानेर बोल्दैन भन्ने हुँदैन, हुँदै हुँदैन।
बोल्दैन भन्ने हुँदैन।
बच्चालाई यस्तो नगर्नु, यस्तो साइन ल्याङ्ग्वेज गर्नु थाल्छ फेरि टाटा गऱ्यो भने, त्यो त सेन्सिबल कुरा भएन नि। सो त्यस्तो हुँदैन, जति मल्टिमोडल कम्युनिकेसन गर्यो त्यति राम्रो। अझ बच्चाले साइन पहिला सिक्छ कि, सुरुमा बाई बाई गर्नु भन्दाखेरि बच्चाले हात हल्लाउँछ, Then मुखले बाई भन्छ नि त।
हात वेभ गर्न सिक्यो।
त्यस्तो कुरा अझ तपाईँको ल्याङ्ग्वेज रे उहरू खोलिदिन्छ क्या, त्यसले ढोकाहरू खोलिदिन्छ, बोलीको लागि मोटिभेसन हुन्छ, कम्युनिकेसन गर्न तत्पर हुन्छ क्या बच्चा।
हामी भर्खरै मिथको कुरा गऱ्यौँ होइन, अरू मोडल अफ कम्युनिकेसन युज गऱ्यो भने बोल्दैन कि भन्ने लाग्छ प्यारेन्ट्सलाई भन्ने।
ओके,
त्यस्तै अर्को मिथ पनि छ नि, जस्तो कि छोरा बच्चा चाहिँ अलि ढिला बोल्छ भनेर डायग्नोसिस ढिला भएको केसेसहरू पनि छ नि।
हो
यो मिथ हो कि साँच्चै छोरा बच्चा चाहिँ ढिला बोल्ने हो सर?
यस्तो हो, कति कुरा जेन्डर वाइज प्रिभलेन्स हेर्नुभन्दा अब यो हजुर तपाईँले चाहिँ अब यो एकदम इन्टरवाइन भएको छ कि, अब यसलाई कति रिसर्चहरूले चाहिँ कति कन्जेनाइटल डिसअर्डरहरू, कति डेभलपमेन्टल डिसअर्डरको प्रिभलेन्स होइन मेलमा, कति डिसअर्डर स्पेसिफिक कुराहरू चाहिँ मेलमा हुने भनेर पनि देखाएको छ। तर यो त प्रिभलेन्स हो नि त। छोरा ढिला, फर इक्जाम्पल उसलाई धेरै ज्वरो आउँछ ठिक छ भनेर उपचारै नगर्नु त भएन नि त।
त्यो त भएन। हजुर।
ढिला हो बट हेल्प त चाहियो नि त, प्रोफेसनल हेल्प चाहियो।
चाहियो, हो।
किनभने ल ठिक छ, कोही कोही आउनुहुन्छ धेरैजना, उसको बुवा ढिला बोल्नु भएको, हजुरबुवा ढिला बोल्नु भएको, बट बच्चा 5 वर्ष भइसक्यो अनि स्कुल जान, अब स्कुलमा त सिक्नलाई त चाहियो, ल्याङ्ग्वेज डेभलपमेन्ट चाहियो नि त।
हो, हो। चाहियो, हो।
अनि अर्को कुरा हाम्रो प्याटर्न हुन्छ कि त्यो प्रोफेसनल हेल्पमा चाहिँ ल्याउनै पर्छ। म यति कुरा भन्छु कि नबोले पनि फर इक्जाम्पल होइन, उसले चाहिँ होइन ढिला बोल्छ तर नबोले पनि यस्तो खालको साइन गरेको पनि हुँदैन होइन धेरैले। त्यहाँ रुल आउट गर्ने कुरा हुन्छ नि त। फर एकदम यो कुरा अहिले हियरिङ इम्पेयरमेन्ट कुरा कि अहिले universal new born hearing screening भन्ने प्रोटोकल हुन्छ, जन्मजात बच्चाको सुनाइ जाँच हुन्छ कि अहिले त्रिवी शिक्षण अस्पतालमा।
हजुर।
सो म नै त्यसको प्रोजेक्ट म्यानेजर रहेको छु। यो हियरिङ हेल्थ केयर अलायन्स प्रोजेक्टबाट new born hearing screening project रहेको छ। त्रिवी शिक्षण अस्पतालमा चाहिँ तपाईँको बच्चा जन्मिने बित्तिकै हियरिङ टेस्ट हुन्छ कि, तर यसरी यो कन्सेप्ट धेरैलाई थाहा छैन। अनि बच्चा नबोलेको खण्डमा त हियरिङ इम्पेयरमेन्ट पनि त हुनसक्छ नि त, त्यो कुरालाई पनि त हामी रेफर गर्ने हो।
सुन्न सक्छ।
प्रोफेसनलमा आए पो त अनि त्यसपछि सल्युसन के त, ढिला त भयो तर ढिला भयो भनेर त्यो चित्त बुझाएर छोरो ढिलो बोल्यो भन्नुभन्दा पनि बच्चाको लर्निङ चाहियो नि त। लर्न कहिले गर्ने, अनि स्कुलको टाइम भयो, कग्निटिभ भनेको सोच बढ्नु पऱ्यो नि त। एउटा फर इक्जाम्पल मैले तपाईँलाई भनेँ अरे भोलि एउटा कार्यक्रम छ, अर्को गेस्ट आउँदै हुनुहुन्छ, फर्स्ट टाइम तपाईँ सर्वप्रथम तपाईँ सोच्नु थाल्नुहुन्छ के सोध्ने भनेर, के युज गरेर सोच्नुहुन्छ? भाषा होइन, सोच्नलाई चाहियो नि त ल्याङ्ग्वेज।
भाषा सोच्नु चाहियो, हो।
त्यो ल्याङ्ग्वेज नभयो भने सोच कसरी आउँछ त?
त्यस्तो हो। बच्चाको सोच विकास गर्न पनि त भाषा चाहियो नि त। हो, अब बुझिन्छ होला कि स्पिच र ल्याङ्ग्वेजमा हामी ल्याङ्ग्वेजलाई किन language it's speech and language therapy होइन। स्पिच थेरापी भने पनि हामीले गोल लिने स्पिच र ल्याङ्ग्वेज दुइटै ल, दुइटा, अनि त्यसपछि नन भर्बल कम्युनिकेसन अनि ओभरअल सोसियल कम्युनिकेसन हो क्या। अनि टार्गेट गर्छौँ इन्भाइरोमेन्ट, बेसिक निड अनि लर्निङ सपोर्ट, स्कुल र घर अनि ओभरअल इन्भाइरोमेन्ट, त्यसरी फैलेको हुन्छ। त्यो कारणले भनौँ न इट्स यो मात्र इम्पोर्टेन्ट होइन, वर्डको नलेज र वर्ड जोइन गर्ने तरिका यो सबै हुन्छ। त्यही भएर यो मिथ होस् जे होस्, यो ढिला भएपछि चाहिँ प्रोफेसनल सपोर्टलाई हजुर आउनु नै पर्छ भन्छु म चाहिँ। हामी बरु हजुरले स्पिच पैथोलोजी होइन बोली रिलेटेड भयो भने चाहिँ हजुर स्पिच थेरापिस्टकोमा नै आउनुहोस्। त्यसपछि परेको खण्डमा हामीले रेफर गरेको हुन्छौँ developmental paediatrician, child and adolescent psychiatrist सबैले। या त हजुर पहिले डेभलपमेन्टल पिडियाट्रिसियनमा गए पनि उहाँहरूले रेफर गरिहाल्नुहुन्छ स्पिच प्याथोलोजिस्टलाई।
हजुर,
जहाँ गए पनि हाम्रो चाहिँ एउटा यो सर्कल जस्तो हुन्छ होइन, त्यसरी यो टिम अप्रोच भएको हुन्छ। त्यसरी चाहिँ हजुरले ढिला भयो भनेर यत्तिकै टाइम गर्नु हुँदैन। बच्चाको क्रिटिकल पिरियड भनेको सर्टेन पिरियड चाहिँ बच्चाको मलिलो माटो जस्तो हुन्छ क्या। जस्तै 10 वर्षपछि सम्म नबोल्नु भएको अटिस्टिक बालबालिका आएर हामीले ल्याङ्ग्वेज डेभलप गराउनु भयो भने हामीले त्यो एजमा गराउन गाह्रो हुन्छ, डेभलप हुने एज गइसकेको हुन्छ।
गाह्रो भयो
त्यही भएर नेग्लिजेन्स गर्ने कुरै होइन होइन। सो चाहिँ हामीले साइन्टिफिक तरिकाले जान्नुपर्छ। अहिलेको युगमा साइन्टिफिक तरिकाले जे सही हो गोल्ड स्ट्यान्डर्ड तरिकाले जानुपर्छ। अनि मिथ कुनै पनि थेरापी यदि हुने भए सही सबैभन्दा पहिला वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले सचेतना गराउँछ कि यो गर्नु भनेर। अब यदि उसले WHOले त्यो पक्ष लिएको छैन, प्रमाणित भयो, अनेक एकदम उच्च स्तरीय रिसर्च ट्रायलबाट त्यो कुरा प्रमाणित भएको छैन र एउटा केस मलाई उसलाई ठिक भएको जस्तो भयो, यो भयो, त्यतिको आधारमा सबैलाई हुन्छ त्यो भनेर प्रमाणित मिल्दैन कि।
भन्ने भएन।
त्यही भएर सधैँ पनि एउटा प्रोटोकल के गर्दा उत्तम छ त्यो कुरा हामीले फलो गर्नुपर्छ क्या।
अर्को कुरा छ सर, इकोलेलिया। जस्तो कि बच्चाले तिम्रो नाम के हो भनेर सोद्धा उसले पनि तिम्रो नाम के हो भन्ने समस्या हुन्छ। यस्तो केसमा चाहिँ स्पिच थेरापीले कसरी सपोर्ट गर्न सक्छ त्यसलाई कम्युनिकेसन गर्न सिकाउनको लागि?
वेल, यो फेरि ल्याङ्ग्वेजको कुरा आउँछ होइन।
हजुर,
सो यसमा के हुन्छ, सो इकोलेलिया भनेको तपाईँले भने जस्तै बच्चाले इमिडिएटली अगाडिको मान्छेले के भनिरहेछ, बच्चाले इमिडिएटली के रिपिट गर्यो, या त डिलेड।
भन्यो त्यही रिपिट गर्ने।
हिजो टिभीमा एउटा हिजो बसमा जाँदाखेरि छेउको मान्छेले भनेको कुरा होइन आज भनेको होइन सर्टेन, या त त्यसरी चाहिँ डिलेड पनि हुन्छ कति ठाउँमा होइन।
हजुर।
सो यो इकोलेलियालाई पहिले पहिले चाहिँ के भनिन्थ्यो भन्दाखेरि चाहिँ पहिले पहिले मैले अघि भने नि स्टप स्टप गरेर स्टप गर्न लगाइन्थ्यो पहिले पहिले। अहिले चाहिँ हामी त्यस्तो गर्दैनौँ। यसलाई युज गरौँ, यो इकोलेलियालाई युज गरेर कसरी ल्याङ्ग्वेज डेभलपमेन्टमा लगाउँ। बच्चाको प्याटर्न, हरेक बच्चाको अलग अलग प्याटर्न हुन्छ कि ल्याङ्ग्वेज डेभलपमेन्टको। मैले अघि भने गेस्टल्ट ल्याङ्ग्वेज प्रोसेसिङ हुन्छ बच्चामा। यो इकोलेलियाको के गर्ने हामीले भन्दाखेरि हामी जब इकोलेलिया एक्सेस भएको बालबालिकाहरू आउनुहुन्छ नि, पहिला कुरा त दुईवटा कुरा आउँछ है फेरि यहाँ। फर्स्ट कुरा इकोलेलिया कति बेला बच्चाले गरेको हामीले पाएको छौँ भन्दाखेरि त्यो कम्प्लिटली हामीले केही सोद्धाखेरि रिपिट गर्यो, जब कम्प्रिहेन्सन उसले बुझेको हुँदैन, लाइक फास्ट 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 केही कसैले अर्को भाषामा गऱ्यो भने हाम्रो अटोमेटिकली त्यही रिपिट गर्ने टेन्डेन्सी हुन्छ। जब यदि हामीले बुझेनौँ भने हामी कम्प्रिहेन्सनमा पनि अन्डरस्ट्यान्डिङमा पनि हाम्रो गोल राखेर काम गरेको हुन्छौँ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले यो बच्चाको होलिस्टिक ल्याङ्ग्वेज लर्निङ स्टाइललाई रिसर्च बेस्डमा चाहिँ कतिजनाले स्टेजेसमा पनि वर्गीकरण गर्नुभएको छ होइन। अब हामीसँग त्यो टेक्निकहरू हुन्छ कि त्यो टेक्निकहरूले चाहिँ हामीले त्यसलाई कसरी ब्रेकडाउन गर्ने, त्यो चङ्क भन्छौँ हामी, त्यो एउटा एन्टायर सेन्टेन्स चङ्कलाई ब्रेक गरेर कसरी उसलाई वर्डसम्म लाने र कसरी सेन्टेन्स ग्रामेटिकल्ली करेक्ट सेन्टेन्स बनाउनतर्फ लाने।
हजुर
पहिला चाहिँ त्यसलाई मिटिगेटेड इकोलेलियामा लाने भनेर भन्छौँ हामीले होइन। त्यो चाहिँ अब अहिले नेचुरल ल्याङ्ग्वेज एक्विजिसनको स्ट्राटेजिज भनेर पनि फलो भएको हुन्छ।
हजुर
र त्यो भन्दैमा हामीले आत्तिने पनि होइन, यस्तो कि सबै कुराको हामीसँग सोल्युसन हुन्छ, केही कुरामा पनि नआत्तिनुहोस्, बी अन सेफर ह्यान्ड्स भन्छु म होइन। प्रोफेसनल ह्यान्ड्समा भयो भने सेफर हुन्छ, कसरी लाने भन्ने त्यो निर्धारण भयो नि त। ल ठिक छ, इकोलेलिया हो, पेरेन्टले यसमा सोचिरहनु परेन, प्रोफेसनल एउटा गाइडेन्स भयो भने त्यो तपाईँ त्यो सोच्ने काम त जसको हातमा बच्चा परेको छ उसको हो, त्यो प्रोफेसनलको, त्यो एसएलपीको हो, त्यही अनुसार नै गोल बनाउँछौँ कि हामी। सो फर्स्ट स्टेप के हुन्छ, इकोलेलिया कहाँनिर के बोल्छ, यो हजुरले भन्नुभएको त इमिडिएट इकोलेलिया भयो। अब कहिलेकाहीँ बच्चाहरूले राइम्स, एउटै राइम्स भनेको भने या भनेको भने गर्ने हुन्छ, कुन कन्टेक्स्टमा के भनिरहेछ होइन।
गर्ने, रिपिटेड गर्ने।
यदि प्रोटेस्ट गर्नु छ भने लाइक बेबी अन the बसको उहाँ उहाँ भन्यो भने चाहिँ रोको फिलिङ गरेको हुन्छ कि बच्चाहरूले होइन। सर्टेन बच्चामा यस्तो प्याटर्न देखिन्छ होइन। सो यो चाहिँ प्याटर्न एनालिसिस गर्छौँ हामी, त्यसपछि त्यसलाई ब्रेक गरेर गोलहरू लिएर त्यसलाई मिनिङफुल कम्युनिकेसनमा कसरी लाने भनेर।
हजुर
र यो सबै कुरा यस्तो हाम्रो जर्नी हो कि, यो जर्नी मैले अघि नै भने नि, तपाईँ बच्चा हिँडिरहेको हुन्छ, स्ट्याग्नेन्ट छैन कि, आत्तिनु भएन क्या अहिले यस्तो भयो भएन, हामीसँग सोल्युसन छ, यो बाटो नगयो अर्को बाटो, अर्को नगयो अर्को बाटो, सल्युसन छ क्या हामीसँग, सबै कुराको सल्युसन छ। त्यही भएर यसलाई आत्तिने अनि आफै कन्फ्युज भएर मल्टिपल भयो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ डेडिकेटेड वेमा हजुरले एउटा पाथ फलो गर्नुपर्छ है।
हजुर। एज अ स्पिच प्याथोलोजिस्ट काम गरिरहँदा, सरले काम गरिरहँदा कुनै यस्तो सक्सेस स्टोरी छ जो चाहिँ नन भोकल बच्चा फेरि कम्युनिकेसन गर्न थालेर टिपिकल्ली स्कुलहरूमा जान थालेको, त्यस्तो कुनै स्टोरी छ सरलाई सेयर गर्न मिल्छ भने?
एक्ज्याक्टली छ नै, धेरै छ नि, लगभग एउटा मात्र नभएर धेरैजना नै छ। सक्सेस स्टोरी, सक्सेस मेजर हामी कसरी गर्छौँ भन्दा बालबालिकाले कम्युनिकेट गर्न सक्यो, कम्युनिकेट गर्न सकेपछि एजुकेसनको करिकुलर रिक्वायरमेन्ट फुलफिल भयो कि भएन उसको कम्युनिकेटिभ स्किलबाट, इन्भाइरोमेन्टमा उसलाई सहज भयो कि भएन, उसले गर्नुपर्ने कम्युनिकेसन पुरा भयो कि भएन, र उसको पार्टनरले, घरको मेम्बरले, उसको इन्भाइरोमेन्टले चाहिँ उसलाई सपोर्ट दिएको छ कि छैन, त्यो पनि हेर्नु पर्ने।
हजुर
हामीले पनि त बच्चालाई अलिकति सपोर्ट गर्नु पऱ्यो, चाइल्डले त सपोर्ट चाहिन्छ नि त उसलाई। डेफिनेटली छ धेरै बालबालिकाहरू जो चाहिँ हाम्रोमा अर्ली इन्टरभेन्सनमा आउनु भएको थियो। सो ल्याङ्ग्वेज हामी फर्स्टमा चाहिँ अब ल्याङ्ग्वेजको एज हेर्छौँ, बच्चाको बायोलोजिकल एज साथसाथै ल्याङ्ग्वेज डेभलपमेन्टको एज पनि हेर्छौँ होइन। धेरै नै स्टोरी छ हाम्रोमा, हामीले थेरापी गरिरहेको हुन्छौँ टाइम एन्ड अगेन। बच्चाले फर्स्ट वर्ड बोलिरहेको हुन्छ, कतिले साउन्ड निकालेको हुन्छ पहिला, त्यसलाई हामीले मिनिङफुल गर्छौँ। र अहिले धेरै मेन स्ट्रिम स्कुलहरूमा पनि जान थालेको छन् बच्चाहरू होइन। पहिला इन्क्लुजिभ स्कुलमा पनि छन् धेरै बच्चाहरू, र बच्चाहरूलाई स्पेसल सपोर्ट, अब धेरै जस्तो चाहिँ स्याडो टिचर राखेर पनि इन्क्लुजनमा रहेका छन् अहिले होइन।
हजुर।
र कतिपय कन्डिसनहरू हुन्छन् कि जुन चाहिँ स्पिचलाई एकदम मोटर प्रोग्रामिङलाई नै डिफिकल्टी हुने, चाइल्डहुड अप्र्याक्सिया अफ स्पिच जस्ता कन्डिसन हुन्छन्, उनीहरूलाई पनि हामीले अब च्यालेन्जिङ भए पनि होइन सक्सेस मेजर गरिरहेछौँ अलिअलि। यसरी हाम्रो सक्सेस स्टोरी त धेरै नै छ भनौँ। र हाम्रो सक्सेसको भनौँ न आउटकम मेजर चाहिँ त्यही हो, बच्चाको एक्टिभिटी, पार्टिसिपेसन, इन्भाइरोमेन्ट, एजुकेसन र अल्टिमेट क्वालिटी अफ लाइफ। अनि पछि गएर अझ सक्सेस स्टोरी कति बेला भन्न सकिन्छ, जब इन्डिपेन्डेन्ट भयो, एम्पावरमेन्ट के पछि मैले भने नि पहिला हामीले हेर्ने कम्युनिकेसन, कम्युनिकेसनबाट एजुकेसन, एजुकेसनबाट ऊ इन्डिपेन्डेन्स, पछि गएर उसले प्रपर फाइनेन्सियली इन्डिपेन्डेन्ट छ कि छैन, त्यो कुराहरू फाइनेन्सियली अलिकति सपोर्ट भए पनि इम्पावरमेन्ट कतिको छ, अकुपाइड कतिको छ, पछि बच्चाहरू अकुपाइड कतिको भएको छन् होइन, ती सबै सक्सेस स्टोरी मापनका कुराहरू। र यो पाथ फलो गर्ने हाम्रोमा धेरैजना, मेरो जर्नी अन्तर्गत चाहिँ धेरैजना आउनु भएको छ अटिस्टिक बालबालिकामा।
हाम्रो कन्भर्सेसनमा धेरै कुराहरू सिक्न पायौँ हामीले। लास्टमा चाहिँ केही छुटेको छ, यो पनि मैले भन्नुपर्ने थियो, प्यारेन्ट्सहरूको लागि केही मेसेज छ सरको?
कुराहरू त धेरै हुन्छन्, यो कुरा त कहिले पनि भनौँ न एकदम धेरै नै छन् कुराहरू होइन, सानो सेसनमा गर्न त गाह्रो हुन्छ।
त्यो पनि पेरेन्टलाई, अझ म त फ्यामिलिज भन्छु, किनभने भनौँ न पहिला मदरलाई भन्ने चलन थियो होइन, मदरले ल्याउनुपर्छ, सपोर्ट गर्नुपर्छ, त्यसपछि why only mother, parents concept आयो। अब अहिले पेरेन्ट्स भन्दा पनि मिनिङफुल फ्यामिलिज भन्छौँ हामी, किनभने अहिले वर्किङ पेरेन्ट्स हुन्छ, घरमा फ्यामिलीमा अरू मेम्बर हुन्छ, अनि बच्चाको युनिट भनेको चाहिँ फ्यामिली हो भन्छु। त्यही भएर बालबालिकालाई, जो बालबालिका चाहिँ एट रिस्क अर्ली इन्टरभेन्सनमा रहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहुन चाहिँ म फ्यामिलीलाई नै रिक्वेस्ट गर्छु। कम्युनिकेसनको कन्टेक्स्टहरू बनाइदिनुहोस् होइन, त्यसपछि स्ट्राटेजिजहरू फलो गर्नुहोस् कसरी कम, र बच्चासँग टाइम स्पेन्ड गर्नुहोस्, ग्याजेटमा मात्र टाइम नदिनुहोस्, बच्चालाई स्क्रिन टाइम मात्र एक्सेस दिएर नराख्नु होला होइन, र मिथको मात्र सहारा नलिनु होला। कहिलेकाहीँ मिथ भनेको त्यो मनको सन्तोष जस्तो पनि भन्छौँ हामी, बट मेडिकल ट्रिटमेन्ट चाहिँ नछोड्नु कि तपाईँले मिथलाई फलो गरे पनि यो मन्दिरमा जानु छ, लग्नुपर्छ कसैले भन्यो भने मन्दिर त लग्नु, तर यो मेन स्ट्रिम ट्रिटमेन्ट चाहिँ, मेन स्ट्रिम इन्टरभेन्सन चाहिँ नछोड्नुहोस् भनेको मैले कि। हामीले ट्रिटमेन्ट भन्यो भने चाहिँ यो मेडिकल मोडलतिर जान्छ, तर हामी अझै पनि यो डाइभर्सिटी छौँ। ट्रिटमेन्ट हामी इन्टरभेन्सन या म्यानेजमेन्ट भन्छौँ होइन यसलाई। त्यो म्यानेजमेन्टलाई चाहिँ नछोड्नुहोस् के, मेन स्ट्रिम म्यानेजमेन्टलाई छोड्नु भएन। अरू दायाँ बायाँ गर्ने भनेको तपाईँलाई फ्रिडम छ, यता जाँदा होला कि उता होला कि it's okay, त्यो सोसियल नर्म्स होला कि जे भए पनि त्यो मेन स्ट्रिम कुराहरू र टिम अप्रोचको कुरा हुन्छ नि, रिहेबिलिटेसन प्रोफेसनललाई भेट्ने कुराहरू, त्यो जस्तै स्पिच ल्याङ्ग्वेज पेथोलोजिस्ट भयो, तपाईँको क्लिनिकल साइकोलोजिस्ट, अक्युपेसनल थेरापिस्ट होइन, स्पेसल एजुकेटर, अनि developmental paediatrician, even child psychiatrist, सबैजना चाहिँ एउटा टिममा बसेको हुन्छ क्या। अनि त्योभन्दा पनि ठुलो मेम्बर चाहिँ पेरेन्ट या फ्यामिली होइन, त्यो चाहिँ सबै टिम मेम्बर हो कि अटिजमको लागि। सबै काम गरेपछि बल्ल अनि त्यो सक्सेस स्टोरी हरेकको घरमा हुन्छ, सक्सेस स्टोरी त्यस्तो हुन्छ है।
आजको कन्भर्सेसनबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ। हजुरको एकदमै बिजी सेड्युलको बावजुद पनि हामीलाई समय दिएर आइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
आज हामी स्पिच थेरापी के हो र स्पिच एन्ड ल्याङ्ग्वेज थेरापीले चाहिँ अटिजम भएको बालबालिकालाई कसरी सपोर्ट गर्छ, प्रोफेसनल हेल्प लिन किन जरुरी छ भन्ने विषयमा कुरा गऱ्यौँ। पक्कै पनि यतिन्जेल हामीलाई हेरिरहँदा आजको एपिसोडबाट हजुरहरूले पनि धेरै नै कुरा सिकिसक्नुभयो होला र यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलाहरूमा पनि यो विषयमा कुराकानी होस् भन्ने तपाईँलाई लाग्छ भने कृपया कमेन्ट गर्नुहोला र आजको एपिसोड हेरेर तपाईँलाई कस्तो लाग्यो त्यसको पनि फिडब्याक दिनुहोला। Thank you so much.